दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्र बान्तवाज्यू। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा अर्थपूर्ण बहस गर्नेछौँ। यतिखेर भने आजको हाम्रो अतिथि चन्द्र बान्तवा राईज्यूलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै तातो बहसको रूपमा निकै बहस भइराखेको छ राष्ट्रिय जनावर गाईको बारेमा। र तपाईँहरूले चाहिँ यो देशमा राष्ट्रिय जनावर गाई होइन, कस्तुरी मृग राख्नुपर्छ भनेर सरकारलाई पनि सुझाव दिनुहुन्छ। राष्ट्रिय जनावर गाई राख्दा चाहिँ के कस्तो खालको समस्याहरू आयो? अब चाहिँ राष्ट्रिय जनावर गाईको ठाउँमा अन्य अरू नै पशु, अरू नै जनावर राखेर त्यो समस्याको समाधान गर्ने बेला भएको हो त? बताइदिनुहोस् न।
यो सवाल तपाईँले राम्रो निकाल्नुभयो। किन भन्दाखेरि अहिले राष्ट्रिय जनावरको विषयमा चाहिँ विशेष बहसको विषय बनेको छ। यो बहसको विषय बन्न जरुरी थियो, यो बन्थ्यो नै एक दिन, होइन? किनभने यो गाई भनेको चाहिँ विवादित विषय हो। यो विवादित एउटा जनावर हो। किन भन्दाखेरि एक समुदायले यसलाई खाने गर्छ र अर्को समुदायले चाहिँ यसलाई पुज्ने गर्छ। तर यसैलाई चाहिँ हिजोको हिन्दूवादी शासकहरूले चाहिँ यसलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ यहाँको अहिन्दूहरूलाई माथि पनि लाद्यो, जबरजस्ती लाद्यो। त्यो राजतन्त्रले लादेको हो। राजतन्त्र भनेको चाहिँ एउटा सामन्तको प्रतीक हो। राजतन्त्र भनेको चाहिँ एउटा साम्राज्यवादी नीतिहरू, विचारहरू चाहिँ उनीहरूसँग मिसिएको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ जबरजस्ती रूपमा चाहिँ जनताले रुचाए पनि नरुचाए पनि उनीहरूलाई चाहिँ कानुनी डन्डाको माध्यमबाट चाहिँ उनीहरूलाई लादिने गर्छ। र हिजोको समयमा चाहिँ यो राष्ट्रिय जनावरको रूपमा चाहिँ लादिएको हो यो। त्यस कारणले गर्दाखेरि जनताको चेतना थिएन त्यस बेला, र जनताहरूले लड्ने समय पनि आएको थिएन। र त्यो समयमा एउटा नेतृत्व दिने, यो चाहिँ गलत छ, यो गलत, एउटा जनावरलाई चाहिँ राष्ट्रिय जनावरको रूपमा चाहिँ यहाँनिर राष्ट्र के अरे लादिएको छ भनेर बाटो देखाउने मान्छे पनि थिएन हिजोको दिनमा। त्यस कारणले पनि हिजो बोल्न सकेन। तर महामना डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो विषयलाई चाहिँ उठाइदिनु भयो। 2064-65देखि नै यो मुद्दा चाहिँ उठिसकेपछि चाहिँ, होइन, अनि यो बहसको विषय अहिले बनेको छ। यो बहसको विषय बन्न जरुरी छ। बहस भइसकेपछि मात्रै यसको कमी कमजोरी के छ, नाफा घाटा सबै कुराहरू चाहिँ त्यो आउँछ। र यो विवादित विषयलाई हिजो किन राजतन्त्रले लादियो त भन्दाखेरि यहाँको समुदायहरू जो छ, खाने समुदायहरूको अधिकारलाई चाहिँ वञ्चित गराएको थियो। उनीहरूको आफ्नो मानव अधिकारलाई चाहिँ, मौलिक अधिकारलाई चाहिँ उनीहरूले वञ्चित गराएको थियो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यसको ठाउँमा चाहिँ संसारदेखि नै लोप भइरहेको एउटा कस्तुरी मृग छ, त्यो कस्तुरी मृगलाई चाहिँ बनाउनुपर्छ। किन भन्दाखेरि कस्तुरी मृग भनेको चाहिँ अब त्यो अमूल्य एउटा, त्यो उसको नाभिमा भएको सुगन्ध चाहिँ अमूल्य चिज हो। त्यो अमूल्य चिजको कारणले गर्दाखेरि यसको शिकार पनि भइरहेको हुन्छ। तर यसलाई चाहिँ यहाँको राष्ट्रले चाहिँ राष्ट्रिय जनावरको रूपमा चाहिँ स्वीकार गर्यो, बनायो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको संरक्षण भएर जान्छ। त्यो संरक्षण भइसकेपछि चाहिँ त्यो एउटा राष्ट्रिय गौरवको कुरा भयो, एउटा त्यो राष्ट्रिय मूल्य र मान्यताको कुरा भयो। अनि संसारले पनि त्यो कस्तुरी मृगलाई चाहिँ एउटा हेर्नको लागि, होइन, त्यसलाई चाहिँ अब यो कस्तो रहेछ भनेर चाहिँ त्यसलाई बुझ्नको लागि अन्तर्राष्ट्रिय जगतमा पनि पर्यटकहरूको चाहिँ आगमन हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा राष्ट्रिय ढुकुटीमा चाहिँ सुधार आउँछ, होइन, राष्ट्रिय सम्पत्ति नै त्यो वृद्धि हुने हो। त्यस कारणले पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा त्यो बेला नै दूरदर्शी निर्णय गरेको थियो कि यो विवादित एउटा जनावरलाई चाहिँ राष्ट्रिय जनावर बनाइनु हुँदैन, यसलाई चाहिँ यसको ठाउँमा चाहिँ कस्तुरी मृग राखिनुपर्छ। त्यसले चाहिँ एउटा राष्ट्रिय गौरवको विषयलाई अथवा सम्पूर्ण समुदायलाई नै त्यसले चाहिँ प्रतिनिधित्व गराउँछ भनेर चाहिँ राखेको हो।
तपाईँले भनिहाल्नुभयो, लामो समयदेखि नै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ कस्तुरी मृग हुनुपर्छ भनेर तपाईँहरू आवाज उठाइराख्नु भएको छ।
हजुर।
पछिल्लो समय अन्य अरू पहिचानवादीहरूले पनि यो देशमा चाहिँ एक सिंगे गैंडा हुनुपर्छ राष्ट्रिय जनावर भनेर आवाज उठाइरहँदा एक सिङ्गे गैँडालाई चाहिँ तपाईँहरू समर्थन गर्नुहुन्छ कि हुँदैन अथवा कसरी हेर्नुहुन्छ?
त्यो एक सिङ्गे गैँडा जे भए पनि अब त्यो गाईको ठाउँमा चाहिँ अरू जनावर हुनुपर्छ भनेर चाहिँ अहिले एक किसिमको आवाजहरू उठिरहेको छ। तर एक सिङ्गे गैँडा भन्दा पनि महत्त्वपूर्ण चाहिँ कस्तुरी मृग नै हो। किन भन्दाखेरि अघि पनि मैले जोडेँ, कस्तुरी मृग भनेको चाहिँ संसारबाट नै लोप हुँदै गरेको एउटा पशु हो। त्यस कारणले गर्दाखेरि त्यसलाई संरक्षण गर्नको निम्ति पनि हैन, त्यसलाई चाहिँ राष्ट्रिय एउटा मूल्य मान्यता दिनको लागि पनि त्यसलाई चाहिँ राष्ट्रिय जनावरको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग मुद्दा हो। त्यो चाहिँ आजदेखिको होइन, त्यो चाहिँ सरकारलाई पहिलेदेखि नै एउटा जति बेला चाहिँ लोकतान्त्रिक संविधान बनाइँदै थियो त्यो बेलादेखि नै राष्ट्रिय जनावर चाहिँ कस्तुरी मृग राखियोस् भनेर चाहिँ सुझाव र सल्लाह लिखित रूपमै दिएको हो।
तपाईँहरू चाहिँ लामो समयदेखि राजनीति गरिराख्नु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म चुनाव जित्न सकेको अवस्था छैन। देशमा झन्डै झन्डै बहुमत आएको सत्तारूढ दल अथवा प्रतिपक्षमा रहेको दलहरूले नउठाएको आवाज तपाईँहरू उठाइराख्नु भएको छ। त्यो एक हिसाबले अनौठो पनि सुनिन्छ, अनौठो पनि देखिन्छ। तपाईँहरूले चाहिँ एक चीन सिद्धान्त अथवा वान चाइना प्रिन्सिपल पास गर्नुभयो, यो त सरकारले पास गर्नुपर्ने होइन र?
झट्ट हेर्दा चाहिँ यो सरकारले नै पास गर्नुपर्ने हैन, सरकारले नै त्यो मान्यता दिनुपर्ने एउटा पोलिसी हो, त्यो के प्रिन्सिपल हो त्यो हैन। त्यो किन भन्दाखेरि अन्तर्राष्ट्रिय नीति भनेको चाहिँ सरकारले नै बोल्नुपर्ने हो। तर यहाँको सरकार चाहिँ मौन छ। यहाँको सरकार किन मौन छ भन्दाखेरि यहाँको सरकारले चाहिँ छिमेकी मुलुकहरूलाई चाहिँ चिड्याएर हैन, टाढाको एउटा मुलुकहरूसँग चाहिँ एक किसिमको सहानुभूति लिइरहेको अवस्था छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि भविष्यमा चाहिँ त्यसले ठुलो दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यस कारणले पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा अहिलेको शासकहरूलाई मात्रै नभएर चाहिँ हिजोको शासकहरूलाई पनि मार्गदर्शन गराउँदै लिएको हो। अब हामीले चुनाव जित्नु एकातिर छ, तर चुनाव नजिते पनि हामीले के छ त भन्दाखेरि त्यो जुन बोल्ड डिसिजनहरू छ हैन, अथवा त्यो जुन सङ्गठन के अरे मुलुकलाई नै कतातिर मार्गदर्शन गराउने भन्ने कुरो चाहिँ हामीले चाहिँ हिजोदेखि नै सरकारलाई सत्तालाई चाहिँ मार्गदर्शन गराउँदै आएको हो। जस्तै कि हिजो पनि हामीले चुनाव नजिती नै हैन, सडकबाटै हामीले चाहिँ यो सङ्गठनले चाहिँ उठाइरहेको मुद्दाहरू भनेको के हो त भन्दाखेरि मुलुकमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ र प्रान्तीय सरकार पनि कस्तो हुनुपर्छ भन्दाखेरि एउटा समुदाय विशेषको नामाकरण हुनु हुँदैन हैन, सबैलाई समेट्ने खालको नदी नाला पहाड पर्वतको नाममा राखिनुपर्छ, प्राकृतिक नामाकरण गरिनुपर्छ भनेर हिजोदेखि नै लड्दै आएको थियो। हिजोको सरकारले त्यो तत्कालीन अवस्थामा चाहिँ व्यवस्था गरे पनि अन्ततोगत आएर चाहिँ उनीहरूले बाध्य भएर चाहिँ स्वीकार्नु पर्यो हैन। हिजो त राज संस्था थियो हैन, हिन्दू संस्कार थियो, हिन्दू राष्ट्र थियो, अनि केन्द्रीकृत शासन प्रणाली थियो। तर त्यो सबै कुरोहरूलाई चाहिँ के गरे त भन्दाखेरि पछिल्लो एउटा आन्दोलनले चाहिँ त्यसलाई चाहिँ सबैले मासेर चाहिँ एमएनओले भनेको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ फलो गर्नु पर्यो हैन। फलो गरेर चाहिँ उनीहरूले त्यो राख्यो र हामीले सन् हैन, जुन एउटा सन् एउटा क्यालेन्डर जो छ हैन, क्यालेन्डरलाई पनि हामीले चाहिँ विक्रम सम्वतको ठाउँमा चाहिँ हैन, संसारले चलाएको कि इस्वी सन् चलाइनुपर्छ कि चाहिँ नेपाल सम्वत चलाउनुपर्छ कि चाहिँ बुद्धिस्ट सन् चलाउनुपर्छ, बुद्धिस्ट सम्वत चलाउनुपर्छ भनेर त्यस बेलादेखि नै हामीले सुझाव र सल्लाहहरू लिखित र मौखिक दुवै तरिकाले चाहिँ हामीले दिँदै आएका थियौँ। अन्तिममा आएर चाहिँ के गरे त भन्दाखेरि उनीहरूले अहिले नेपाल सम्वतलाई चाहिँ मान्यता दिएको छ। त्यसरी नै हामीले चुनाव नजिते पनि हामीले चाहिँ मार्गदर्शन गराउनु हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले त उनीहरूले त त्यो के भन्छ मान्यता दिने कुरो आएन। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई पनि वर्णभेदी नीति जुन नस्लीय नजरले उनीहरूले हेर्ने गर्छ, त्यो कारणले पनि उनीहरूले चाहिँ आफ्नै छिमेकी मुलुक जो छ शक्तिशाली भइरहेको छ, संसारमै सुपर पावर भइरहेको मुलुकलाई पनि उनीहरूले के गरिरहेछ भन्दा नजरअन्दाज गरिरहेछ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि भोलिको दिनमा चाहिँ दुर्घटना निम्त्याउन सक्छ। त्यस कारणले गर्दाखेरि भोलि त्यस्तो दुर्घटना ननिम्तियोस् भनेर चाहिँ हामीले चाहिँ अहिलेदेखि नै सुझाव सल्लाह दिँदै हैन, अब अथवा मार्गदर्शन गराउँदै लानुपर्ने हुन्छ। अब उनीहरूले त्यो वान चाइना प्रिन्सिपललाई मान्यता नदिए पनि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा, शक्तिमा, पावरमा पुगिसकेपछि त्यसलाई चाहिँ मान्यता दिनुपर्ने हुन्छ। किन भन्दाखेरि छिमेकी मुलुकहरूको जुन नीतिहरू छ त्यसलाई चाहिँ छिमेकी भएर चाहिँ उसलाई मान्नुपर्ने हुन्छ। यदि छिमेकी भएर चाहिँ त्यो नीतिहरूलाई चाहिँ मानिएन भने के हुन्छ भन्दाखेरि छिमेकीहरूबाटै हामीलाई चाहिँ खतरा हुन सक्छ, छिमेकी मुलुकहरूबाट हाम्रो सार्वभौम सत्ताको चाहिँ खतरा हुन्छ। त्यस कारणले पनि त्यो खतराहरूबाट बच्नको लागि मात्रै नभएर चाहिँ चाइनाको नीति भनेको चाहिँ के छ भन्दाखेरि एउटा उदारवादी नीति छ, हैन। उदारवादी नीति भएको कारणले गर्दाखेरि उसले एउटा के अरे समाजवादी नीति अपनाएको छ। अब पुँजीवाद त ढल्दै जाँदैछ, समाजवादी नीति अपनाएको कारणले अनि विविध कारणले गर्दाखेरि अनि प्रविधि र विकासको टेक्नोलोजीको हिसाबले पनि ऊ चाहिँ सुपर पावर भइरहेको छ। अब सुपर पावर छिमेकी मुलुक छ, अनि छिमेकी मुलुकलाई चिडियाएर चाहिँ टाढाको एउटा देशलाई चाहिँ आफ्नो मान्नु, नजिक मान्नु त त्यो चाहिँ के हो त भन्दाखेरि गलत हो। त्यस कारणले गर्दाखेरि हामीले यो सरकार सत्ता आउने जति पनि राजनीतिज्ञहरू छन् उनीहरूलाई चाहिँ मार्गदर्शन गराएर जानुपर्छ भन्ने हिसाबले चाहिँ यो वान चाइना प्रिन्सिपललाई चाहिँ हामीले अब हाम्रै सङ्गठनको केन्द्रीय मिटिङबाट, कार्यकारिणी मिटिङबाट चाहिँ त्यसलाई पास गरेर जाने भनेर चाहिँ त्यसलाई मान्यता दिएको छ।
आम दर्शक श्रोताहरूमा चाहिँ एक खालको के अन्यलता छ, के खालको अस्पष्टता छ भन्दाखेरि, के बुझेको छ भन्दाखेरि वान चाइना प्रिन्सिपल र वान चाइना पोलिसी चाहिँ उस्तै उस्तै नै सुनिन्छ र मिनिङ पनि उस्तै उस्तै नै लाग्छ भनेर बुझेको छ। र नेपाल सरकारले पनि वान चाइना पोलिसीलाई त पहिला नै समर्थन गरिसकेको अवस्था छ, तर नेपाल सरकारले अहिले वान चाइना प्रिन्सिपललाई चाहिँ समर्थन गरेको छैन। यो वान चाइना प्रिन्सिपल र वान चाइना पोलिसीमा चाहिँ के फरक छ, त्यो पनि आम जनतालाई स्पष्ट पारिदिनुहोस् न।
वान चाइना प्रिन्सिपल र वान चाइना पोलिसीमा फरक छ। वान चाइना पोलिसी भनेको चाहिँ पश्चिमा मुलुकहरूले चाइनालाई हेर्ने एउटा रणनीति हो, होइन। चाइनालाई समर्थन गर्ने, त्यो एउटा व्यापारिक देखि लिएर चाहिँ हरेक कुराहरूको चाहिँ एउटा मध्यनजर गर्ने एउटा पोलिसी हो त्यो, होइन। तर वान चाइना प्रिन्सिपल भनेको चाहिँ चिनले अपनाएको जुन एउटा सिद्धान्त छ, होइन, चिनको एउटा केन्द्रीय शासन एउटा प्रणालीले चाहिँ मान्यता दिएको जुन प्रिन्सिपल छ, सिद्धान्त छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि संसारमा चिन चाहिँ एउटै मात्रै छ, होइन भन्ने हो। त्यहाँनिर चाहिँ अन्य मुलुकहरू छैन भन्ने कुरो चाहिँ त्यो चिनको नीति हो, चिनको सिद्धान्त हो। त्यो चिनको एक चिन सिद्धान्तलाई चाहिँ हामीले त्यसरी मान्यता दिएको हो। वान चाइना पोलिसी भनेको चाहिँ अरूले पनि समर्थन गर्छ, होइन, अन्य मुलुकहरूले पनि समर्थन गर्छ त्यो व्यापारिक दृष्टिकोणले, होइन, अन्य मुलुकहरूसँग चाहिँ साझेदारीको हिसाबले त्यो सबै त्यो हेरेर उनीहरूले चाहिँ गर्छ। तर त्यहाँभित्र चाहिँ अब विविध कुराहरू लुकेको हुनसक्छ। तर वान चाइना प्रिन्सिपल भनेको चाहिँ एक चिन नीति, जो कि संसारमा चिन भनेको एउटै मात्रै छ भन्ने बुझाउँछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सङ्गठनले चाहिँ त्यो वान चाइना प्रिन्सिपललाई चाहिँ मान्यता दिएर जानुपर्छ भन्ने अथवा त्यो निर्णय गरेको हो।
लामो समयदेखि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब सुपर पावर चाहिँ चाइना हुन्छ भन्दा एक खालले आवाज उठाउँदै आइराखेको छ, एक खालले बोल्दै बोलिराखेको छ, लामो समयदेखि नै हामीले सुन्दै आइराखेको कुरा हो। तपाईँहरूको प्रेसिडेन्टज्यूले पनि अब एक खालको सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ सुपर पावर चाइना बन्छ भन्नुभएको छ। अब सुपर पावर चाइना हुने सङ्केतहरू अथवा आधारहरू चाहिँ के के छन्, त्यो पनि बताइदिनुहोस् न।
यो कुरा त मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङले सन् 2001 तिरै उठाउनु भएको कुरा हो, अथवा अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ त्यस बेला नै भनेर जानुभएको हो, होइन। अहिले चाहिँ चाइनाको एउटा विदेश नीति ठिक छैन, तर उसले चाहिँ कमेरो माटो फेला पारेको छ। त्यस कारणले अबको 10 वर्षभित्रमा चाहिँ आफूले आफूलाई चाहिँ मजबुत बनाउँछ, होइन, आफ्नो सबै कुराहरू चाहिँ सुधार गरेर चाहिँ त्यस पछाडि 10 वर्ष पछाडि चाहिँ संसारलाई नै अम्ला ठडाउने हुन्छ, होइन, अथवा संसारमै नै उसले के गर्छ त भन्दाखेरि आफूले आफूलाई चाहिँ स्थापित गरेर जान्छ, संसारको नेतृत्व गर्न सक्छ। त्यस कारणले गर्दा तिमीले, होइन, अहिले समर्थन गर्छौ कि होइन चाइनालाई कि पछि समर्थन गर्छौ भनेर त्यो सन् 2001 तिरै गोपाल गुरुङज्यूले चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ भन्नुभएको थियो, होइन। अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभयो कि म पछि गर्छु दाइ भनेर चाहिँ त्यस बेला भन्नुभएको थिएछ, होइन।
पक्का गर्छौ भनेर उहाँले 3 खेप भन्न लाउनु भएको छ। पक्का गर्छु भनेपछि चाहिँ ल ठिक छ पछि गर ल भनेर उहाँले जानुभएको थियो हैन। त्यो अहिले दूरदर्शी हैन एउटा राजनीतिज्ञहरूले चाहिँ सबै कुराहरूलाई चाहिँ हेरेर अनुभवको हिसाबले सबै कुरालाई जोडेर जोड घटाउ गरेर त्यो कुराहरू भविष्यवाणीहरू चाहिँ गर्ने गर्छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सबै कुराहरूलाई चाहिँ जोड घटाउ गरेर चाहिँ त्यो त्यस बेला सन् 2001 मै भन्नुभएको थियो कि अब संसारको नेतृत्व चाहिँ चाइनाले गर्नेछ भनेर त्यो बेला भन्नुभएको थियो। आज आएर त्यो कुरो चाहिँ सत्य साबित भइरहेको छ। किन भइरहेको छ भन्दाखेरि चाइनाको नीति जो छ हैन, चाइनाको एउटा सिद्धान्त जो छ त्यसले चाहिँ के गरेको छ भन्दा चाइनालाई शक्तिशाली बनाएको छ हैन। चाइनालाई शक्तिशाली बनाउँदै लगेको छ र चाइनाले अपनाएको नीति भनेको के हो त भन्दाखेरि समाजवादी नीति। समाजवादी नीति भनेको चाहिँ के हो त भन्दा सबै जनताहरूलाई चाहिँ समान रूपले चाहिँ अगाडि बढाएर लानुपर्ने हुन्छ। कसैलाई उच निच होचो अर्घेलो बनाउनु हुँदैन, सबैको अधिकारहरू चाहिँ सुनिश्चित गरेर जानुपर्छ भन्ने कुरो चाहिँ समाजवादमा हुन्छ। तर पश्चिमा अमेरिकाको नीति चाहिँ के थियो भन्दाखेरि उसको चाहिँ एउटा पुँजीवादी नीति थियो, क्यापिटलिजम थियो हैन। चाइनाले अपनाएको चाहिँ सोसलिजम छ। त्यसकारण क्यापिटलिजममा चाहिँ के हुन्छ त भन्दाखेरि अथवा पुँजीवादमा चाहिँ के हुन्छ भन्दाखेरि धनी मान्छेहरू धनी हुँदै जाने, गरिबहरू चाहिँ झन् झन् गरिब हुँदै जाने, त्यो रणनीति भएको कारणले गर्दाखेरि गरिबहरूले धनीहरूले चाहिँ गरिबहरूलाई गर्दै जाने अन्याय अत्याचार चाहिँ त्यो थपिँदै थपिँदै जाने हुनाले चाहिँ के हुन्छ भन्दाखेरि अहिले त्यो अमेरिकाको उसको पतन अथवा उसको गिरावट किन आयो त भन्दाखेरि उसले त्यो पुँजीवादी नीतिलाई चाहिँ नछोडेको कारणले नै ऊ चाहिँ पतनको दिशामा गयो। तर चाइनाले चाहिँ समाजवादी नीति अपनाएको कारणले ऊ चाहिँ उचाइमा गइरहेको छ। सबै जनताहरूले चाहिँ उसलाई साथ दिएको छ। त्यहाँको जनताले मात्रै नभएर चाहिँ अब संसारको राष्ट्रहरूले नै चाइनालाई चाहिँ समर्थन गरेर गइरहेको छ। त्यस कारणले पनि के हुन्छ भन्दा अब चाइना चाहिँ शक्तिशाली बनिसक्यो भन्दा पनि केही फरक पर्दैन हैन। त्यो कुरो चाहिँ हामीले देखिरहेका छौँ। अहिले त सबै मुलुकहरूले चाहिँ चाइनामा चाहिँ चाइनासँग चाहिँ सम्बन्ध जोड्ने हैन, त्यो व्यापारिक सम्बन्धदेखि लिएर चाहिँ कूटनीतिक राजनीतिक सबै सम्बन्धहरू चाहिँ जोड्ने त्यो एउटा तयारीहरू गरिरहेको छ, त्यो अभ्यासहरू गरिरहेको छ। त्यस कारणले पनि हामीले स्पष्ट रूपमा भन्न सक्छौँ कि अबको नेतृत्व भनेको चाइनाले गर्नेछ भन्ने कुरो चाहिँ त्यो निर्धक्क भएर सोच्दा हुन्छ।
चाइनाले जुन समाजवाद नीति अवलम्बन अँगालेकै कारणले नै आज चाइना सुपर पावर कन्ट्री हुँदैछ भन्ने कुरा भन्नुभयो।
हजुर हजुर।
पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टज्यूले अब भारतका मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालको मूलवासी मंगोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष समय लाग्छ भन्नुभएको छ हैन। अबको 5 वर्षपछि चाहिँ यो देशका मूलवासी मंगोलहरूको हातमा शासन सत्ता आउने सङ्केतहरू, सम्भावनाहरू चाहिँ के के देख्नु भएको छ?
यो अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभएको कुरा चाहिँ त्यो पक्का पक्की नै हो। किन भन्दाखेरि चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सबै कुराहरूलाई चाहिँ हेरेर निहालेर चाहिँ त्यो भविष्यवाणीहरू गर्नुहुन्थ्यो, त्यो सबै पुरा हुँदै गएको छ हैन। उहाँहरूको लामो राजनीतिक अनुभवले गर्दाखेरि हैन त्यो कुराहरू चाहिँ दिने गर्छ। र अहिलेको प्रेसिडेन्टज्यूले पनि भन्नुभएको छ कि अबको 2 वर्षमा चाहिँ इन्डियाको शासन सत्ता चाहिँ त्यहाँको मूल निवासीहरूको हातमा आउँछ हैन, र नेपालको चाहिँ अब 4 वर्ष पछाडि आउँछ भन्ने कुरो त उहाँले भनिसक्नु भएको छ। त्यो के कसरी हो भन्दाखेरि कुनै पनि व्यवस्थाले हैन, व्यवस्थाले चाहिँ अत्यधिक मात्रामा लामो समय शासन गर्ने समय भनेको 80 वर्षको हो हैन। जस्तो इन्डिया के अरे अमेरिकाको पनि अमेरिकी जुन पुँजीवादी व्यवस्थाले हैन 80 वर्ष टेकिसकेको छ हैन। सन् 2045 देखि लिएर चाहिँ अहिले जोड्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उसको 80 वर्ष पुरा भयो। त्यो आधारमा पनि के भयो त अमेरिका अब पतनमा जाँदैछ। त्यस्तै इन्डियामा पनि के छ त भन्दाखेरि सन् 2047 1947मा सरी सन् 1947मा चाहिँ अब भारत त स्वतन्त्र भएको थियो हैन। भारत स्वतन्त्र हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यस बेला नै हैन त्यो त्यहाँको मूलवासीहरूको हातमा चाहिँ शासन सत्ता आउनु पर्थ्यो, तर त्यो समय चाहिँ उम्केर गयो, फुत्केर गयो। किन भन्दाखेरि त्यहाँको मूल निवासीहरूलाई चाहिँ अन्यलमा पारियो, भ्रममा राखियो। त्यो कारणले गर्दाखेरि त्यो मूल निवासीहरूको हातमा नगएर चाहिँ अङ्ग्रेजहरू आउनुभन्दा धेरै पहिला उता युरोपबाट आएको हैन, काला भइसकेका आर्यहरूकै हातमा चाहिँ अङ्ग्रेजहरूले चाहिँ शासन सत्ता चाहिँ छोडेर गयो हैन। अनि छोडेर गइसकेपछि चाहिँ त्यो 1945बाट पछि चाहिँ के भयो त भन्दा दोस्रो विश्वयुद्ध पछाडि चाहिँ अमेरिका चाहिँ त्यो शक्तिशाली भयो, सुपर पावर भयो। अमेरिकाकै एउटा दया मायामा हैन, अमेरिकाकै के अरे एउटा नीति निर्देशनमा चाहिँ भारतको जो आर्यहरूले चाहिँ अहिलेसम्म शासन गरियो, त्यो शासन सत्ता अब अमेरिका पनि ढल्दैछ भने इन्डियाको पनि अब 80 वर्ष चाहिँ पुरा हुँदैछ। त्यो 80 वर्ष पुरा भएपछि चाहिँ त्यो जुन व्यवस्थाको चाहिँ काम छैन हैन। त्यो चाहिँ व्यवस्थाको विषयमा त्यो भयो। व्यक्ति विशेषमा चाहिँ के हुन्छ भन्दाखेरि 12 वर्षको एउटा समयावधि हुन्छ। 12 वर्ष भनेपछि चाहिँ मोदी सरकार आएको चाहिँ के भयो त भने सन् 2014मा मोदी सरकार आयो हैन। उसको 12 वर्ष चाहिँ कतिमा पुग्दैछ भन्दाखेरि अब 2 वर्ष मात्रै बाँकी छ हैन। सन् 2026मा चाहिँ उसको 12 वर्ष पुरा हुँदैछ। त्यो हिसाबले पनि के भयो त भन्दाखेरि अब मोदी सरकार अथवा त्यो जुन उनीहरूको आर्य व्यवस्थाहरू चाहिँ ढलेर चाहिँ के हुँदैछ भन्दाखेरि त्यहाँको मूल निवासीहरूको हातमा चाहिँ शासन सत्ता आउने समय आयो हैन। त्यो चाहिँ एउटा गणितीय हिसाबले अथवा त्यो जोड घटाउको हिसाबले पनि त्यो आउँछ हैन, आउने नै पर्यो। अहिले तपाईँ हामीले देखिरहेका छौँ हैन, त्यहाँको कोक्रोच जनता पार्टीदेखि लिएर चाहिँ अपोजिसन पार्टीहरूदेखि लिएर चाहिँ सबै जनताहरू विद्यार्थीहरूले चाहिँ त्यहाँ अब त्यो सरकारको चाहिँ एउटा इस्तीफाको लागि चाहिँ शिक्षा मन्त्रीदेखि लिएर चाहिँ प्रधानमन्त्रीको राजीनामाको मागहरू उठिरहेको छ। त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि त्यहाँको जनताहरूमा, त्यहाँको मूल निवासीहरूमा चाहिँ एक किसिमको चाहिँ चेतनाहरू चाहिँ ल्याइरहेको छ। त्यसले गर्दाखेरि अब त्यो यो पाला उसले मोदी सरकारले चाहिँ आफ्नो सत्ता बचाए पनि अबको 2 वर्ष पछाडि चाहिँ बचाउनै सक्दैन भन्ने कुरो चाहिँ अब प्रमाणित हुँदै गएको छ। त्यस्तै नेपालमा पनि के भयो त भन्दाखेरि नेपालमा पनि सन् 2051 भनेको 2007 सालमा नै के भयो त भन्दाखेरि त्यो अङ्ग्रेजहरूकै हैन, त्यो जो चाहिँ एउटा इस्ट इन्डिया कम्पनीको नाममा चाहिँ उनीहरूले चाहिँ व्यापारिक एउटा उद्देश्य लिएर चाहिँ भारत भित्रिएका थिए, उनीहरूले पनि रचगच गर्यो हैन। फेरि पछाडि के भयो त भन्दाखेरि इन्डिया छोडेर जाँदाखेरि चाहिँ त्यहाँको आर्य शासकहरूले नै हैन उनीहरूले शासन सत्ता सुम्पेर गयो। उनीहरूकै आशा पिछामा अथवा उनीहरूकै एउटा दया मायामा चाहिँ यहाँको हैन राणाहरूको हातबाट फेरि कसको हातमा आयो त भन्दाखेरि उनीहरूकै सम्धि खलक हैन शाहहरूको हातमा चाहिँ शासन सत्ता चाहिँ उनीहरूले थमाइदियो। त्यसले के गर्यो त भन्दाखेरि अब त्यो 80 वर्ष पुग्न लागेको छ। 80 वर्ष पुग्न अब 4 वर्ष हैन बाँकी छ। त्यो 4 वर्षसम्म चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले सत्ता टिकाउन सक्छ, त्योभन्दा पछाडि चाहिँ उनीहरूले सत्ता टिकाउन सक्दैन। किन सक्दैन त भन्दाखेरि त्यो एउटा प्रिन्सिपल जो छ हैन, त्यो सिद्धान्तले पनि 80 र 20 को जो सिद्धान्त छ त्योले पनि के गर्छ त भन्दाखेरि दिँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि उनीहरूको सत्ता चाहिँ अब ढलेर अब कसको हातमा आउँदैछ भन्दाखेरि यहाँको मूलवासीहरूको हातमा आउँदैछ भन्ने कुरो त अब हामीले देखिरहेका छौँ। अब अहिलेको सरकारको गतिविधिहरू हेर्दाखेरि जितेर जाने हैन, हिजो जनताले विश्वास गरेर चाहिँ भोट दिएर चाहिँ 2/3 नजिकमा उनीहरूले चाहिँ मत दिएर गयो, तर उनीहरूको हरकतहरू हेर्दाखेरि चाहिँ के भइ देखिरहेको छ भन्दाखेरि अब उनीहरूको चाहिँ शक्ति चाहिँ अब खतम हुँदैछ भन्ने कुरो चाहिँ प्रमाणित भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यहाँको शासकहरू भनेको चाहिँ यहाँको मूलवासीहरू नै हो, मूलवासी मङ्गोलहरू नै हो। मूलवासी मङ्गोलहरू पावरमा आइसकेपछि मात्रै यो देशको चाहिँ भविष्य चाहिँ सुन्दर उज्जवल भएर जान्छ।
मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले चाहिँ अब सन् 2025 देखि हामी चुनाव जित्छौँ भन्नुभएको थियो। यदि चुनाव जितेन भने म राजनीति गर्दिनँ, राजिनामा दिन्छु भन्नु पनि भएको थियो। त्यसै गरी गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा तपाईँहरूको सङ्गठनले जितेन। अब चाहिँ प्रेसिडेन्टज्यूले पद छाट्ने नछाट्ने के कुरा भन्नुभएको छ, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
प्रेसिडेन्टज्यूले चाहिँ त्यस बेला त्यो जुन आफ्नो गरिमामय पदलाई चाहिँ एउटा दाउमा राख्नुभयो हैन, दाउमा राखेर चाहिँ उहाँले चाहिँ त्यो एउटा निर्णय दिनुभयो हैन। त्यो निर्णय भनेको चाहिँ के हो त भन्दाखेरि त्यो उहाँले चाहिँ त्यो भविष्यवाणी अथवा त्यो वचन किन दिनुभयो भन्दाखेरि त्यो कूटनीतिक वचन हो त्यो हैन। कूटनीतिक त्यो चाहिँ एउटा भनाइ थियो हैन। त्यो कूटनीतिले गर्दाखेरि चाहिँ के अरे प्रेसिडेन्टज्यूको जुन त्यो कूटनीतिक वचनले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मुलुकमा चाहिँ एक किसिमको परिवर्तन देखा पर्यो हैन। त्यो परिवर्तन यदि उहाँले त्यो नभन्नु भएको थियो भने हैन, एमएनओले चुनाव जितेन भने म पदबाट राजिनामा दिन्छु हैन, राजनीति छोड्छु नभन्नु भएको भए त्यो परिवर्तन नआउन सक्थ्यो हैन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो समयमा चाहिँ त्यो आफ्नो पोजिसनलाई चाहिँ दाउमा राखेर चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो निर्णय गर्नुभयो, त्यो एउटा वचन दिनुभयो। त्यो वचन अनुरूप नै के भयो त भन्दाखेरि एमएनओलाई चाहिँ चुनावमा जिताइएन हैन। किन जिताइएन भन्दाखेरि एमएनओले चुनाव जितेको थियो भने यहाँनिर अर्कै माहौल देखा पर्थ्यो। त्यस कारणले गर्दाखेरि एमएनओले चुनाव जित्न दिनु हुँदैन। एमएनओले चुनाव जित्यो भने चाहिँ त्यो सडकमा उर्लिँदै गरेको आवाज चाहिँ सदनबाट गुन्जिन्छ भन्ने कुरो शासकहरूलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि यहाँको शासकहरू हैन, साम्राज्यवादी शासकहरू चाहिँ देशी विदेशी साम्राज्यवादी शासकहरू मिलेर चाहिँ एमएनओलाई चाहिँ चुनाव जित्नबाट चाहिँ वञ्चित गरायो हैन, चुनाव जित्न दिएन। नदिइसकेपछि चाहिँ अब अहिलेको प्रेसिडेन्टज्यूले चाहिँ अब त्यो आफ्नो वचन अनुरूप चाहिँ उहाँले अब म चाहिँ पदबाट राजिनामा दिन्छु भनेर घोषणा नै गर्नुभयो हैन। त्यो घोषणा किन गर्नुभयो त भन्दाखेरि अब त्यो घोषणा गरिसकेपछि चाहिँ आउने हैन भोलि एमएनओलाई चाहिँ नेतृत्व गरेर जाने साथीहरू चाहिँ तयार हुनुपर्छ, तयार होस् भनेर चाहिँ उहाँले त्यो निर्णय दिनुभयो हैन। त्यो निर्णय दिँदाखेरि चाहिँ उहाँले स्पष्ट रूपमा पनि भन्नुभएको छ कि अब हैन यो एमएनओको नेतृत्व चाहिँ त्यस्तो व्यक्तिलाई दिनुपर्ने हुन्छ, त्यस्तो व्यक्ति तयार हुनुपर्ने हुन्छ जुन व्यक्ति चाहिँ महामहिम डाक्टर गोपाल गुरुङले जसरी उहाँलाई तयार पार्नुभएको थियो नि त, उहाँ चाहिँ एउटा हैन नास्तिक चोर भनेको चाहिँ के त भन्दाखेरि त्यो धर्मभन्दा माथि उठ्नु पर्यो, जातिगत भावनाबाट माथि उठ्नु पर्यो, संस्कारगत भावनाहरूबाट चाहिँ माथि उठ्नु पर्यो हैन। उसले चाहिँ के गर्छ त भन्दाखेरि सम्पूर्ण नागरिकहरूलाई हैन, सम्पूर्ण समुदायहरूलाई चाहिँ न्याय दिन्छ। एउटा धार्मिक सोच लिएर, एउटा जाति सोच लिएर, जातिगत सोच भावना लिएर अथवा एउटा संस्कारगत सोच लिएर चाहिँ सत्तामा पुगेकोहरूले चाहिँ अहिलेसम्म हामीले न्याय दिन सकेको छैन हैन। यो नेपालको कुप्रगति अथवा अप्रगतिको कारण पनि त्यही हो नि त। किन भन्दाखेरि एउटै चिन्तन जो चाहिँ अब मानसिक रूपमा चाहिँ उनीहरू चाहिँ असक्षम भएका हैन, मानसिक रूपमा चाहिँ कुण्ठित भएका कुष्ठरोगीहरू हैन, त्यस्तोहरू चाहिँ सत्तामा छन्। त्यो कुष्ठरोगी किन त भन्दाखेरि उनीहरू संस्कारगत भावनाबाट माथि उठ्न सक्दैनन्, धार्मिकगत भावनाबाट माथि उठ्न सक्दैनन्, जातिगत भावनाबाट माथि उठ्न सक्दैनन् भने उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि क्रान्ति त गर्न सक्दैन, उनीहरू क्रान्तिकारी हुनै सक्दैनन्। उनीहरूले मुखमा मात्रै क्रान्तिको कुरा गरे पनि उनीहरू व्यावहारिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू संस्कारगत उसमै ढालिएका हुन्छन्, त्यो धार्मिकगत उसमाबाट माथि उठ्न सक्दैनन् हैन, जातिगत भावनाबाट माथि उठ्न सक्दैन। त्यस कारणले गर्दाखेरि सबै समुदायलाई चाहिँ उनीहरूले न्याय दिन सकेका छैनन्। सबै धर्म मान्ने सबै हैन किसिमको समुदायलाई चाहिँ उनीहरूले न्याय दिन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि अबको नेतृत्व, एमएनओको नेतृत्व चाहिँ त्यस्तो व्यक्ति तयार हुनुपर्छ जसले चाहिँ हैन नास्तिक चोर बनेर हैन संस्कारगत भावनाबाट अथवा जातिगत भावनाबाट र एउटा धार्मिकगत भावनाबाट चाहिँ माथि उठेर चाहिँ एउटा विज्ञानको कुराहरू, विज्ञानसम्मत चाहिँ ऊ बन्नुपर्ने हुन्छ हैन। विज्ञानको कुराहरू अथवा सत्य कुराहरूलाई कपोल कल्पित हैन त्यो पुरानो ट्रेडिसनल सोचहरूबाट चाहिँ मुक्त हुनु पर्यो। अनि त्यस्तो व्यक्तिले मात्रै, त्यस्तो लिडरले मात्रै के गर्छ त भन्दाखेरि यो मुलुकलाई चाहिँ नेतृत्व दिन सक्छ अथवा सबै जनताहरूलाई चाहिँ न्याय दिन सक्छ भनेर उहाँले त्यसरी भन्नुभएको छ। र अबको नेतृत्व चाहिँ उहाँले त्यस्तै हैन व्यक्तिहरूलाई, त्यस्तै साथीहरूलाई चाहिँ तयार पारी पनि राख्नु भएको छ भन्ने चाहिँ म यहाँबाट भन्न चाहन्छु।
पछिल्लो समय सिद्धा बुद्धको विषयमा पनि विभिन्न खालको बहसहरू, चर्चा परिचर्चाहरू भइराखेको छ। विभिन्न भाष्यहरू निर्माण भएर विभिन्न खालको व्याख्याहरू भएको पाउँछ। बुद्ध सम्बन्धी प्रश्न चाहिँ तपाईहरूलाई सोध्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ, किनभने तपाईहरूले कार्यक्रममा नै बुद्धको फोटो राखेर तपाईँहरू कार्यक्रममा एक खालको श्रद्धा गर्नुहुन्छ हैन। पछिल्लो समय चाहिँ सिद्धा बुद्ध चाहिँ भगवान विष्णुको नौ अवतार हो, हिन्दूको कोखमा जन्मेको कारणले नै गौतम बुद्ध नाम राखिएको भन्छन्। खास कुरा चाहिँ के हो यो पनि स्पष्ट पारिदिनुहोस्। यदि सिद्धा बुद्ध चाहिँ विष्णुको नौ अवतार हो कि होइन, होइन भने विष्णुको नौ अवतार हो भनेर विभिन्न खालका अभिव्यक्ति दिनेहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
बुद्ध जन्मेको मुलुक हो यो नेपाल भनेको हैन, नेपालको लुम्बिनीमा चाहिँ उहाँको जन्म भएको थियो। बुद्धलाई न्याय भएको भए हामी सबैले न्याय पाउँथ्यौँ, यो मुलुकले नै न्याय पाउँथ्यो, यो मुलुक नै के हुन्थ्यो भन्दाखेरि विकसित भएर चाहिँ हैन, जसरी चाहिँ बुद्धिस्ट कन्ट्रीहरू छ, बुद्धको फिलोसफी फलो गर्ने जुन कन्ट्रीहरू छ हैन, उनीहरूले जुन विकास गरेको छ त्यसको हाराहारीमा चाहिँ यो नेपाल पनि पुग्थ्यो। तर बुद्धलाई नै आफ्नै जन्मभूमिमा चाहिँ न्याय भएन। न्याय किन भएन त भन्दाखेरि बुद्धको दर्शन भनेको चाहिँ के हो त भन्दाखेरि उहाँको महानता र के अरे सत्यता भनेको नै स्वतन्त्रता, समानता र भातृत्व हो हैन। त्यो स्वतन्त्रता, समानता, भातृत्व चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि त्यो चाहिँ समाजवादमा हुन्छ, लागू हुन्छ हैन। यहाँको शासकहरूले चाहिँ त्यो समाजवाद नै चाहँदैन अथवा त्यो स्वतन्त्रता, समानता, भातृत्व नै चाहँदैन। त्यो नचाहेपछि के गर्छ त उनीहरूले भन्दाखेरि नस्लीय चिन्तन बोकेर नस्लीय हिसाबले उनीहरूले चाहिँ अन्य समुदायलाई चाहिँ आफूलाई चाहिँ सुपरियर बनाएर आफूलाई चाहिँ सर्वश्रेष्ठ ठाउँमा राखेर चाहिँ अरू अन्य समुदायलाई चाहिँ तल्लो लेभलमा राखेर चाहिँ उनीहरूले व्यवहार गर्ने गर्छ, शासन गर्ने गर्छ। त्यसको कुपरिणाम नै के हो त भन्दाखेरि नेपालको अप्रगतिको कारण हो। र बुद्धलाई चाहिँ त्यसरी अब विष्णुको नौ अवतार किन भन्छ त भन्दाखेरि बुद्धलाई चाहिँ हिन्दूकरण गर्न खोजिएको छ हैन। कतिपय उसमा चाहिँ हिन्दूकरण नै गरिएको छ, तर बुद्धको दर्शन भनेको चाहिँ स्वतन्त्रता, समानता र भातृत्व हो। र बुद्धले के भन्नुभएको छ भन्दाखेरि बुद्धले भन्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि म कुनै पनि स्वर्ग नर्कको विश्वास गर्दिनँ हैन, पुनर्जन्मको हैन विश्वास गर्दिनँ, म तन्त्र मन्त्रको विश्वास गर्दिनँ हैन। बुद्धको कुरा चाहिँ के छ भन्दा विज्ञान सम्मत छ नि त। त्यो विज्ञान सम्मत भएको कारणले गर्दा ठ्याक्कै हिन्दूवादको विपरीत छ बुद्धको दर्शन। त्यो विपरीत भएको कारणले के हुन्छ त भन्दाखेरि त्यो बुद्ध दर्शन अँगाल्ने व्यक्ति राष्ट्रहरू चाहिँ विकसित भएको छ। अनि उनीहरूले चाहिँ के चाहँदैन भन्दाखेरि बुद्धको दर्शन चाहिँ फैलिएर जाओस्, बुद्धको दर्शन चाहिँ संसारमै फैलिएर जाओस् भन्ने कुरो चाहिँ यहाँको शासकहरूले चाहँदैन। त्यो नचाहेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो हिन्दूकरण गर्न खोजिएको मात्रै हो हैन। बुद्धलाई न्याय भइसकेपछि के हुन्छ भन्दाखेरि सबै नेपाली नागरिकहरूलाई नै न्याय हुन्छ हैन। सबै अब बुद्धिस्ट कन्ट्रीहरूले चाहिँ न्यायको लागि चाहिँ नेपाली नागरिकहरूको न्यायको निम्ति चाहिँ उनीहरूले आवाज उठाउन थाल्छ। तर यहाँ आफ्नै जन्मभूमिमा चाहिँ यहाँको शासक, हिन्दूवादी शासकहरूले चाहिँ बुद्धलाई चाहिँ दबाएर राखेको छ। बुद्धको वास्तविक कुराहरूलाई चाहिँ खतम बनाएर, दबाएर, त्यसलाई चाहिँ ओझेलमा पारेर चाहिँ त्यो भ्रमित कुराहरू चाहिँ उनीहरूले चाहिँ बाहिर ल्याएको छ हैन। बाहिर ल्याइसकेपछि के भनिरहेछ भन्दाखेरि बुद्ध चाहिँ विष्णुको नवौँ अवतार भनेर त्यो त्यस्तो खालको कुप्रचारहरू गरिएको छ। बुद्धले त के त भन्दाखेरि आफ्नो सबै राज्य नै त्यागेर हैन, जनताहरूको निम्ति, मानवहरूको निम्ति चाहिँ उहाँले चाहिँ त्यो ज्ञानको खोजहरू गर्नुभयो नि त। जहाँ चाहिँ विभेदै विभेद थियो हैन। बुद्धको बुवाले पनि के गर्नुभएको थियो भन्दाखेरि हिन्दूवाद स्वीकार गरेपछि चाहिँ बुद्धलाई चाहिँ देश निकाला गरिएको थियो हैन। देश निकाला गरिसकेपछि के भयो त भन्दाखेरि बुद्धको बुवाभन्दा अगाडिको जुन दर्शन थियो, फिलोसफी थियो हैन, त्यो सही हो कि आफ्नै बाउले स्वीकार गरेको जो हिन्दूवाद छ त्यो चाहिँ सही हो भन्ने कुरा चाहिँ उहाँलाई पत्ता लगाउनको लागि चाहिँ अब उहाँ हैन राज्यबाट निकालिनु पर्यो। राज्यबाट निकालिसकेपछि उहाँले ज्ञानको खोजीहरू गर्नुभयो। ज्ञानको खोजीहरू गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि आफूलाई चाहिँ त्यसरी तयार पार्नुभयो। अनि तयार पारिसकेपछि सबैलाई चाहिँ उपदेश दिँदै चाहिँ सबै मानवहरूको हित चाहिँ कहाँ छ भन्दाखेरि स्वतन्त्रता, समानता र भातृत्वको यो जुन नीति, तिनवटा नीति छ त्यहाँभित्र मात्रै मानवता छ हैन। त्यहाँभित्र चाहिँ मात्रै के हुन्छ त सबै मानवहरूको चाहिँ उन्नति प्रगति भएर जान्छ भन्ने कुरा चाहिँ उहाँले त्यो दर्शनको रूपमा चाहिँ बाँड्नु भएको थियो। र मंगोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो कार्यक्रममा चाहिँ बुद्धको फोटो राखेर कार्यक्रम गर्छ। किन त भन्दाखेरि बुद्धको फिलोसफी चाहिँ के छ भन्दाखेरि त्यो मानव अधिकारवादी छ हैन, एउटा समाजवादसँग चाहिँ मिलिएको छ, लोकतान्त्रिक समाजवादसँग चाहिँ मिलिएको छ हैन। लोकतन्त्रको ठ्याक्कै पक्षमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ बुद्धको दर्शनलाई चाहिँ संसारलाई चिनाउनुपर्छ। हाम्रो बुद्धलाई नचिन्ने हाम्रो बुद्धकै वंशहरूलाई चाहिँ चिनाउनुपर्छ भन्ने हिसाबले पनि उहाँको तस्बिर राखेर चाहिँ हामीले आफ्नो कार्यक्रम गर्छौँ। र यो बुद्धलाई चाहिँ बदनाम गराउनको लागि बुद्धको जुन असली दर्शनलाई चाहिँ खतम बनाएर बनावटी दर्शनहरू चाहिँ यहाँको मङ्गोल मूलवासीहरूमाथि चाहिँ लाद्नको लागि अनि संसारलाई नै धोका दिनको लागि चाहिँ बुद्ध चाहिँ विष्णुको नवौँ अवतार हो भनेर चाहिँ उनीहरूले प्रचार गरेको छ। त्यो चाहिँ सरासर गलत हो।
बुद्धको बुवा शुद्धोधनले चाहिँ हिन्दूवादलाई स्वीकारेको थियो तपाईँले जो भन्नुभयो, त्यही नै भएर चाहिँ बुद्ध पनि हिन्दूकै कोखमा जन्मेको र गौतम बुद्ध नाम राखिएको भन्छन्, यो पनि स्पष्ट पारिदिनुहोस् न।
हजुर। त्यो त त्यसरी भन्दा फरक पर्दैन, किन भन्दाखेरि बुद्धको बुवा शुद्धोधनले चाहिँ के गर्यो त भन्दाखेरि हिन्दूवाद चाहिँ स्वीकार गर्यो, हिन्दू संस्कार चाहिँ स्वीकार गरेको हो हैन। स्वीकार गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि बुद्धको जन्म भयो। अनि बुद्धको जन्म भएपछि चाहिँ बुद्धलाई पनि हिन्दू संस्कार अनुसार नै राजकाज गर्नको लागि चाहिँ उहाँलाई चाहिँ त्यो किसिमले तयार पारियो। तर उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि विभेदै विभेद हैन, मानवमा चाहिँ त्यो हिन्दू संस्कारमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि मानवीय विभेद भइरहेको हुन्छ। उच्च निचको कुराहरू छ, जाति विभेद, वर्ण व्यवस्थाको हैन, वर्णाश्रमी व्यवस्थाको कुराहरूदेखि लिएर त्यहाँ चाहिँ के छ त मान्छे कहिले पनि समानता हुँदैन। त्यहाँ चाहिँ जन्मको हिसाबले हैन, एउटा जातको हिसाबले चाहिँ सर्वश्रेष्ठ, तल्लो जाति, माथिल्लो जाति, त्यसरी चाहिँ क्याटेगोराइज गरिएको हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मानवता विरोधी नीति हो। त्यस कारणले गर्दाखेरि चाहिँ बुद्धले जब त्यो कुरो थाहा पाइसकेपछि उहाँले चाहिँ विद्रोह गर्नुभयो हैन, आफ्नै राज्यमा आफ्नै बुवासँग चाहिँ विद्रोह गर्नुभयो। विद्रोह गरिसकेपछि चाहिँ उहाँ चाहिँ मुलुकबाट आफ्नै राज्यबाट चाहिँ देश निकाला हुनु पर्यो। त्यो कुरा चाहिँ हो। त्यस कारणले गर्दाखेरि त्यो बुद्ध चाहिँ अब हिन्दूकै कोखबाट जन्मियो भन्ने कुरा चाहिँ त्यो सत्य हो। तर शुद्धोधनभन्दा पहिला चाहिँ के थियो त भन्दाखेरि त्यहाँ हिन्दूवाद थिएन हैन, हिन्दूवाद थिएन, त्यहाँ चाहिँ मङ्गोलवाद थियो नि त हैन। बुद्धको बुवा शुद्धोधनभन्दा अगाडि चाहिँ त्यो मुलुकमा, यो नेपालमै हैन, वर्तमान नेपाल जति छ हैन सीमाङ्कन हिसाबले त्यो सबैमा के थियो त भन्दाखेरि मङ्गोलवाद नै थियो हैन। त्यो मङ्गोलवाद चाहिँ मासेर जब हिन्दूहरू चाहिँ हाबी भयो हैन, हिन्दूहरूको चाहिँ एउटा उनीहरूको बर्बरतापूर्ण तरिकाले उनीहरूले चाहिँ आफ्नो जुन नीतिहरू चाहिँ अपनाउँदै गयो, लाद्दै गयो, त्यस पछाडि बाध्य भएर शुद्धोधनले पनि त्यो हिन्दू संस्कार स्वीकार गर्नु परेको थियो। अनि त्यस कारणले गर्दा हिन्दूको कोखमा जन्मिएको भन्ने कुरा चाहिँ त्यो हो।
पछिल्लो समय बुद्धकै नाममा पनि एक खालको विवाद जस्तो आयो। जस्तै तपाईहरूले चाहिँ बुद्धलाई सिद्धार्थ बुद्ध भनेर सम्बोधन गर्दै आइराखेको पाउँछौँ हामीले हैन। अनि बुद्धलाई संसारभर त गौतम बुद्ध भनेर चिनिन्छ, बुद्धको असली नाम चाहिँ के हो यो पनि स्पष्ट पारिदिनुहोस्।
बुद्धको नामको विषय उसमा चाहिँ गौतम जोडिनुमा चाहिँ बुद्धको आमा त बुद्ध जन्मिएपछि नै मृत्युवरण गर्नु पर्यो हैन। मृत्यु भइसकेपछि चाहिँ उहाँको सानी आमाले चाहिँ बुद्धलाई चाहिँ पालेको हो हैन। सानी आमाको चाहिँ के थियो भन्दाखेरि नाम चाहिँ गौतमी थियो हैन। गौतमीले पालेको हुनाले बुद्धको नाममा चाहिँ गौतम भनेर जोडिएको छ हैन। तर गौतम भनेको चाहिँ एउटा बाहुनको थर पनि हुन्छ हैन, बाहुनको थर हुन्छ। त्यस कारणले पनि त्यो हिन्दू हो भन्न उनीहरूले चाहिँ प्रयास गरेको हो। त्यो हरेक षड्यन्त्र भएको कारणले गर्दाखेरि बुद्धलाई त्यसरी हिन्दूकरण गर्न खोजिएको हो हैन। तर बुद्धको असली नाम चाहिँ के सिद्धार्थ बुद्ध हैन, सिद्धार्थ बुद्ध रहन गएको छ। सिद्धार्थ बुद्ध चाहिँ कसरी रहन गयो त भन्दाखेरि जब बुद्धले चाहिँ ज्ञान प्राप्त गरिसकेपछि हैन, आफ्नो ज्ञान चाहिँ अब इन्डियाको हैन विभिन्न ठाउँमा चाहिँ उहाँले चाहिँ ज्ञानको प्रचारहरू चाहिँ गर्न थाल्नुभयो। अनि गर्न थालेपछि चाहिँ त्यो कुरो चाहिँ उहाँको बुवा शुद्धोधनले पनि सुन्नुभयो हैन। छोरा त ज्ञानी भएर चाहिँ संसारलाई चाहिँ एउटा चेतना दिइरहेको छ, शिक्षा बाँडिरहेको छ, उपदेश दिइरहेको छ भन्ने थाहा पाएपछि चाहिँ उहाँले नै, उहाँको बुवाले नै बोलाउनु भयो उहाँलाई हैन, बोलाउनु भयो हैन। वैशाख पूर्णिमातिरै उहाँलाई चाहिँ बोलाउनु भएको थियो। तर त्यो समयमा चाहिँ वैशाख भन्दा यता जुन एकदम बर्खाको समय भनौँ न, बर्खाको समयमा चाहिँ उहाँले बोलाउनु भयो। त बर्खाको समयमा त के हुन्छ भन्दाखेरि अब त्यो हिलो झरी बाढी पहिरो सबै कुराहरू हुन्छ हैन, बाटोमा सर्पहरूदेखि लिएर हरेकको कुराहरू चाहिँ डर हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले म आउन सक्दिनँ, आउँदाखेरि चाहिँ म असोज कार्तिकको समय पारेर चाहिँ आउँछु भनेर चाहिँ त्यो वचन दिनुभयो। आउँदाखेरि त म एक्लै आउने होइन, मेरो अरू भिक्षु साथीहरू हुन्छ हैन, मेरो चेलाहरू हुन्छ, उनीहरू पनि आउनुपर्ने हुन्छ। त्यस कारणले त्यो समयमा म आउँछु भनेर वचन दिनुभयो। अनि त्यो वचन दिइसकेपछि चाहिँ कार्तिक अमावस्याको समयमा चाहिँ हैन उहाँ चाहिँ आउनुभयो हैन। आउँदाखेरि चाहिँ त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो राति पनि अन्धकार हुन्छ नि त।
हो।
अन्धकार भएको कारणले गर्दाखेरि बुद्ध आउने आफ्नो जन्मभूमिमा ज्ञान बाँड्नको लागि चाहिँ आउँदैछ भन्ने कुरो त्यहाँको राजाले हैन, उहाँको राजा बुवा राजाले चाहिँ थाहा पाइसकेपछि सबैले चाहिँ घर घरमा चाहिँ दियो बाल्नु हैन, दियो बालेर चाहिँ यो अन्धकारलाई चाहिँ हटाउनु भनेर चाहिँ त्यसरी निर्देशन भएको कारणले गर्दाखेरि बुद्ध आउँदाखेरि चाहिँ त्यो एक किसिमको सबै घर घरमा चाहिँ ज्योति बालियो हैन, दियो बालियो। दियो बालिसकेपछि चाहिँ के भयो त भन्दा बुद्धको स्वागत चाहिँ त्यसरी गरिएको थियो। अनि आइसकेपछि चाहिँ उहाँले आफ्नो राज्यमा भएका सबै नागरिकहरूलाई चाहिँ बुद्धले पाउनुभएको जुन ज्ञान थियो हैन, मङ्गोलवादको दर्शन थियो, त्यो दर्शनलाई चाहिँ उहाँले चाहिँ सबैलाई चाहिँ दिनुभयो। अनि दिइसकेपछि चाहिँ के भयो त भन्दाखेरि फर्किने बेलामा चाहिँ हैन, उहाँ अब आफ्नो गन्तव्यमा लाग्ने बेलामा चाहिँ के भयो त भन्दाखेरि अब बुद्ध त अब त्यहाँ राज्य गरेर बस्ने कुरो त आएन हैन, उहाँको उद्देश्य अर्कै थियो। त्यस कारणले त्यहाँबाट चाहिँ जाने बेलामा चाहिँ अब उहाँलाई चाहिँ दान दक्षिणाको कुरा आयो हैन, के लिनुहुन्छ त, हामीलाई यत्रो ज्ञान दिनुभयो, यसको बदलामा चाहिँ तपाईँले के लिनुहुन्छ भन्दाखेरि चाहिँ अब ठिक छ, तपाईँले दिने नै मन भए चाहिँ एउटा शुद्ध धानको चाहिँ सिधा दिनु हैन, सिधा दिनु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यही अनुसारले चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ शुद्ध धानको चाहिँ सिधा दिन्छ हैन, उहाँले चाहिँ भिक्षा दिन्छ हैन। भिक्षा ग्रहण गर्ने चाहिँ सिधा बन्नुभयो हैन, भिक्षा दिने चाहिँ शुद्धाधान बन्नुभयो। त्यस कारणले त्यसरी रहन गएको। त्योभन्दा अगाडिको नामहरू त उनीहरू हिन्दूवादी नामहरू हुनसक्छ हैन, त्यो आफ्नै ठाउँमा छ। त्यसरी चाहिँ बुद्धको नाम पनि सिधा बुद्ध रहन गएको भन्ने कुरो चाहिँ हामीले बुझ्न सक्छौँ।
जस्तै बुद्धको बुवाको नाम चाहिँ शुद्धोधन भयो, अनि छोराको नाम अथवा बुद्धको नाम चाहिँ सिदाहा भयो।
हजुर हजुर,
यो सिदाहा र शुद्धोधन भन्ने शब्द चाहिँ कुन भाषाबाट आएको थियो?
यो चाहिँ पाली भाषामा चाहिँ त्यो हैन, त्यो जुन भिक्षा दिइने कुरोलाई चाहिँ हैन अब त्यो सिधा भन्ने गरिन्छ। र यो शुद्ध धन पनि अब त्यो पाली भाषामै बाटै भनेको कारणले त्यो चाहिँ दुईटै शब्द चाहिँ पाली भाषाको हो।
जुन भगवान विष्णुको 9 अवतार राखेकै कारणले आजसम्म बुद्ध धर्म जीवित छ भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ उनीहरूको एउटा किसिमको त्यो मानसिक दिवालियापन मात्रै हो हैन। उनीहरू पनि त्यो भ्रममा छन् हैन। बुद्ध त हिन्दूको अवतार अथवा हिन्दूको कुनै विष्णुको अवतार भनेर यो बुद्ध चाहिँ बाँचिरहेको भन्ने कुरा चाहिँ त्यो गलत हो, सरासर गलत हो। यदि बुद्ध दर्शन नभएको भए चाहिँ यहाँ हिन्दूवाद पनि रहँदैन थियो नि त। किन भन्दाखेरि बुद्ध दर्शनको स्वतन्त्रता, समानता, भातृत्वकै कारणले गर्दाखेरि चाहिँ हिन्दूवाद चाहिँ अहिलेसम्म जीवित छ हैन। हिन्दूवादले जस्तै उनीहरूले चाहिँ एउटा प्रतिकारको हैन त्यो आक्रमणकारी नीति अपनाएको भए त यो हिन्दू संस्कार, हिन्दू नीति त आज रहँदैन थियो नि त, उहिले नै खतम भइसक्थ्यो नि त। तर बुद्धको जुन स्वतन्त्रता, समानता, भातृत्वको त्यो महान दर्शनले गर्दाखेरि चाहिँ हिन्दूवाद चाहिँ जीवित भएको छ। तर उनीहरूले के गर्छ त भन्दाखेरि हिन्दूको कारणले बुद्ध जीवित छ, बुद्धको दर्शन जीवित छ भन्ने कुरो चाहिँ त्यो मान्छेहरूमा, मानवहरूमा चाहिँ त्यो एक किसिमको भ्रमहरू चाहिँ फैलाइरहेको अवस्था हो।
त्यसै गरी अघि तपाईँले भन्नुभयो यो देशमा चाहिँ बुद्धलाई अन्याय भइरहेको छ, न्याय पाएको छैन बुद्धले भन्नुभयो। तपाईँहरूले चाहिँ बुद्धलाई न्याय दिलाउन अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्धलाई कसरी हेरेको छ?
बुद्धलाई हामीले न्याय दिनुपर्ने हुन्छ हैन। बुद्धले जबसम्म यो मुलुकमा आफ्नो जन्मभूमिमा चाहिँ न्याय पाउँदैन तबसम्म चाहिँ यहाँको सम्पूर्ण नागरिकहरूले न्याय पाउने कुरा आउँदैन हैन। अब बुद्धको दर्शन संसारमा फैलेर चाहिँ त्यो बुद्धको दर्शनले गर्दाखेरि संसार चाहिँ अब विकसित भएर चाहिँ आफ्नो कहाँ पुगिसक्यो। तर नेपालमा जो जन्मभूमि बुद्धको हो त्यो मुलुक नै के छ त भन्दाखेरि आज एउटा वर्णभेदी नीति हैन को दलदलमा फसेको छ हैन। वर्ण व्यवस्था जुन छ हैन, वर्णाश्रम व्यवस्थाको दलदलमा फसेको छ। त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि जनताहरूलाई चाहिँ एक आपसमा लडाइँ गर्ने हैन, उच निचको दृष्टिकोणले हेराहेर गर्ने त्यो नीति भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ बुद्धलाई चाहिँ अन्याय भएको छ। बुद्धको जुन दर्शन सिद्धान्त स्वतन्त्रता, समानता, भातृत्व, त्यसको चाहिँ गला घोटिएको छ, त्यसको चाहिँ हत्या भएको छ। त्यस कारणले गर्दा बुद्धलाई न्याय दिनको लागि चाहिँ यो मुलुकमा चाहिँ स्वतन्त्रता, समानता, भातृत्वको चाहिँ आवश्यकता छ। त्यसको लागि चाहिँ हामीले चाहिँ लुम्बिनीमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ बौद्ध विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर चाहिँ यो आजदेखि भनेको होइन, मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमै उल्लेख भएको कुरा हो कि बुद्ध दर्शनलाई अध्ययन गर्नको लागि चाहिँ बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा चाहिँ एउटा विश्वविद्यालय स्थापना हुनुपर्छ। त्यो विश्वविद्यालयबाट चाहिँ के हुन्छ त भन्दाखेरि बुद्धको असली दर्शनको विषयमा, बुद्धको असली जीवनीको विषयमा, हैन, बुद्धलाई कहाँबाट अन्याय भयो, बुद्धको हरेक कुराहरूको चाहिँ त्यहाँनिर पढाइ हुन्छ। त्यहाँ पढाइ भइसकेपछि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि राम्रो राम्रो एउटा त्यो व्यक्तित्वहरू, हैन, त्यस्तो बुद्धिजीवीहरूको चाहिँ त्यहाँनिर चाहिँ पैदा हुन्छ, हैन, उनीहरू चाहिँ तयार हुन्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बुद्धको असली दर्शनको विषयमा चाहिँ सबै उसमा चाहिँ मुलुकमा, आफ्नै मुलुकमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि त्यो दर्शनहरू चाहिँ फैलिएर जान्छ, त्यो विचारहरू फैलिएर जान्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि बुद्धले चाहिँ न्याय पाउँदै जान्छ र बुद्धले न्याय पाउनु भनेको चाहिँ यो मुलुकले न्याय पाउनु हो। यो मुलुकले न्याय पाउनु भनेको चाहिँ यहाँको सम्पूर्ण नागरिक, को हिन्दू, को अहिन्दू, को आर्य, को मंगोल, सबैले नै न्याय पाउने कुरा हो। तर बुद्धलाई जबसम्म अन्याय भइरहन्छ तबसम्म चाहिँ यो मुलुकको र मुलुकवासीको चाहिँ त्यो कहिले पनि उन्नति प्रगति हुन सक्दैन।
पछिल्लो समय देशमा ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन। जेनजी आन्दोलनमा धेरै जेनजीहरूको मृत्यु भयो। लगभग लगभग 76 जना जेनजीहरूको लास देखेर त्यो खालको रगत बग्यो मुलुकमा। यो जेनजी आन्दोलन पश्चात गठन भएको, निर्माण भएको लगभग लगभग दुई तिहाई भन्दा पनि दुई तिहाई, लगभग लगभग दुई तिहाई बहुमत ल्याएको सरकारको गतिविधि चाहिँ कसरी निहालिरहनु भएको छ? यो सरकारले चाहिँ देशलाई निकास दिन सक्छ कि सक्दैन? जुन समस्याहरूमा देश अल्झिराखेको छ, यो समस्याबाट मुक्ति दिन सक्छ कि सक्दैन? कसरी हेरिरहनु भएको छ?
यो प्रश्नको उत्तर त अहिले जनतामा खोज्यो भने पनि भेटिन्छ। किन भन्दाखेरि यो सामान्य भइसकेको छ। अब एउटा सामान्य मान्छेको नजरबाट हेर्दा पनि यो सरकारले चाहिँ मुलुकलाई निकास दिन सक्दैन, हैन? किन सक्दैन त भन्दाखेरि यो सरकार भनेको चाहिँ एउटा दर्शन र सिद्धान्तको पृष्ठभूमिमा चाहिँ टेकेर, हैन, त्यहाँ हुर्केर बढेर आएको सरकार होइन, आएको पार्टी होइन, हैन, आएको राजनीतिक दल नै होइन। उनीहरूले त एउटा के त भन्दाखेरि सामान्य एउटा मुख देखाएर चुनाव जितेको छ, हैन। त्यो कसरी जित्यो त भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि साम्राज्यवादी, पश्चिमा साम्राज्यवादी शक्तिहरूको चाहिँ ठुलो हात छ, ठुलो भूमिका छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले चुनाव जितेको हो। त्यो जेनजी आन्दोलनमा जसले शहादत प्राप्त गरेर चाहिँ, हैन, आफ्नो रगत बगाएर चाहिँ त्यो एउटा परिवर्तन ल्याउन खोज्यो, त्यसको एउटा श्रेय चाहिँ यो सरकारले चाहिँ लिन खोज्यो, हैन। त्यसबेला बालेन चाहिँ यहाँको काठमाडौँ महानगरपालिका चाहिँ मेयर थियो, हैन। उसलाई चाहिँ धेरैले चाहिँ आइडलको रूपमा लिएको थियो, हैन। उसले पनि बोल्यो। त्यो हिसाबले पनि के त भन्दाखेरि हिजोको जुन एउटा सडिएका, हैन, भ्रष्टाचारी कुहिएका दलहरूलाई फ्याँक्नको लागि चाहिँ ठुलो भूमिका खेल्यो। जेनजी आन्दोलनलाई चाहिँ एउटा सहायता, भित्री रूपमा सहायता गरेको जस्तो त्यो भ्रमहरू चाहिँ के गरियो त भन्दाखेरि सञ्चार माध्यमबाट चाहिँ त्यो सबै जनताहरूमा चाहिँ एक किसिमको अल्गोरिदम गरियो, हैन। त्यसले गर्दा के भयो त भन्दाखेरि जनताको नजरमा पनि के भन्दाखेरि हिजोको दलहरूलाई चाहिँ फ्याँक्ने चाहिँ के हो त भन्दाखेरि यो दल रहेछ, यो दलले गर्दाखेरि चाहिँ हिजोको पुरानो दलहरू जो चाहिँ भ्रष्टाचारीहरू थियो, हैन, जसले चाहिँ कुशासनहरू यहाँनिर चलाइरहेको थियो, त्यसलाई फ्याँक्नको निम्ति चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने हिसाबले चाहिँ दुई तिहाईको नजिकमा मत दिएर पठायो। तर के भयो त भन्दाखेरि उसको सांसदहरू हेर्ने हो भने चाहिँ अब अनुशासन पनि थाहा नभएको, हैन, कुन ठाउँमा कसरी बोल्ने भन्ने कुरो पनि थाहा नभएको, एउटा आचरणको कुराहरू पनि नभएको, त्यस्तो खालको सांसदहरूले पनि चुनाव जितेर गयो हैन। त्यो चुनाव जितेर कसरी गयो त भन्दाखेरि उनीहरूमा क्यापेबिलिटी भएर होइन, उनीहरूमा दक्षता योग्यता भएर राजनीतिक अनुभव भएर उनीहरू चुनाव जितेकै होइन। उनीहरूलाई त अल्गोरिदमले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उनीहरूको तस्बिर मात्रै देखाएर पनि चुनाव जितेर आयो हैन। त उनीहरूमा त राजनीतिक अनुभव छैन, राजनीतिक अनुभव नभएपछि राजनीतिक पृष्ठभूमि नभएपछि चाहिँ देश र जनताको निम्ति चाहिँ उनीहरूले कसरी गर्न सक्छ र हैन? देश र जनताको उन्नति प्रगति उनीहरूको अधिकारको निम्ति कसरी बोल्न सक्छ र? बोल्नै सक्दैन नि। त्यो कुरो त स्पष्ट रूपमा अब त्यो प्रष्टै भइसकेको छ हैन। त्यो सामान्य जनतालाई पनि भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ असफल भइसक्यो भनेर चाहिँ अब हामीले बोलिराख्नु पर्दैन। सबै उनीहरूकै आफ्नै भोटरहरूले हैन, आफ्नै कार्यकर्ताहरूले भनिरहेको छ त, आफ्नै नेताहरूले भनिरहेछ कि हामी असफल भयौँ भन्ने कुरो चाहिँ। त्यस कारणले गर्दाखेरि उनीहरूबाट हामीले न्याय खोज्नु भनेको चाहिँ त्यो के भयो त भन्दाखेरि बेकार हो त्यो हैन। उनीहरू त्यो आशै छैन, आशै गर्नु हुँदैन। किन आशा गर्नु हुँदैन भन्दाखेरि उनीहरूको सांसदहरूमा अघि पनि भने मैले त्यो राजनीतिक दक्षता छैन हैन, योग्यता छैन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि उनीहरू संस्कारगत हिसाबले पनि के छ भन्दाखेरि एउटा कुसंस्कार कुरीति जो हिजोको हिन्दूवादी संस्कारहरूबाटै हुर्के बढेका त्यो एउटा उनीहरूको मानसिकतामा त्यो छाप परेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो समुदायलाई अब्बलको रूपमा हेर्छ, तर अन्य समुदायहरूलाई चाहिँ उनीहरूले चाहिँ निचको रूपमा नै हेर्छ। जस्तै कि तपाईँले देखिहाल्नुभयो हैन, के भन्छ सुकुम्बासी बस्तीहरू चाहिँ खाली गराइयो। सुकुम्बासी बस्ती खाली गराउनुभन्दा पहिला त व्यवस्थापनको लागि त्यसलो एउटा जोहो त गर्नुपर्ने हुन्छ नि त हैन, एउटा कार्ययोजना त ल्याउनु पर्छ नि त। त्यो कार्ययोजना नल्याइकन नै उनीहरूले के गर्छ, ड्याङडुङ भत्काइदियो। आज हेर्नुहोस् त सुकुम्बासीको हालत के भइरहेछ त भन्दाखेरि सुकुम्बासी हुनु गलत त होइन नि त। सुकुम्बासी कसले बनायो त? हिजो राज्यले नै बनाएको हो नि त, हिजोको शासकहरूले नै बनाएको हो नि त। त्यो शासकहरूको ठाउँमा आज यो शासकहरू आएको छ, यो राज्य आएको छ हैन, यो सरकार आएको छ। यो सरकारले हिजोको सरकारहरूले गरेको गल्ती त यो सरकारले चाहिँ के गर्नु पर्यो भने पुरा गरेर जानुपर्ने हुन्छ, त्यसलाई सुधार गरेर जानुपर्ने हो नि त। तर घर भत्काउँदैमा समस्याको समाधान त हुँदैन, सुकुम्बासी बस्ती भत्काउँदैमा समस्याको समाधान हुने कुरो त आएन। त्यसलाई चाहिँ निदान गर्नको लागि चाहिँ एउटा हैन त्यो कार्ययोजना चाहिँ पहिले नै हुनुपर्थ्यो, तर उनीहरूसँग त्यो छैन, मिसन भिजनै छैन। उनीहरूले त के गरेको थियो भन्दाखेरि जनतालाई चाहिँ आक्रान्त बनाउने अनि यहाँ चाहिँ राजनीतिक अस्थिरता ल्याउने, सिर्जना गराउने चाहिँ मेन उनीहरूको उद्देश्य चाहिँ के हो त भन्दाखेरि मुलुकमा चाहिँ राजनीतिक स्थिरता चाहिँ नहोस् हैन। साम्राज्यवादी शासकहरूको चाहिँ उद्देश्य के हो त भन्दाखेरि मुलुकमा यो नेपालमा चाहिँ के भन्छ राजनीतिक स्थिरता भयो भने के हुन्छ भन्दाखेरि जनताहरूमा चाहिँ चेतना बढेर जान्छ हैन। चेतना बढेर गयो भने त्यो शासकहरू त ढलेर जान्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मुलुकमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ सिर्जना गराइराख्ने उनीहरूको रणनीति हो। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो विभिन्न एउटा काण्डहरू चाहिँ मचाउने गर्छ हैन। त्यो मचाइसकेपछि चाहिँ जस्तै कसैलाई आत्मदाह गर्ने हैन, पेट्रोल आगो के अरे शरीरमा छर्केर चाहिँ आगो लगाएर आत्मदाह गर्ने सम्म बनाएको छ। त्यो सबै किन गरायो त भन्दाखेरि जनताहरू चाहिँ त्यो एउटै कुरामा चाहिँ आन्दोलित बनेर आओस् भन्ने चाहिँ उनीहरूको रणनीति हो। अनि देश चाहिँ अस्थिरतातिर धकेलियोस्, राजनीतिक स्थिरता नहोस्। त्यहाँ त्यो राजनीतिक अस्थिरता भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ धमिलो पानीमा चाहिँ माछा मार्नेको सङ्ख्याहरू चाहिँ बढेर जान्छ। हिजो जेनजी आन्दोलनले पनि त्यही ल्यायो हैन, त्यो माछा मार्नेहरू त थुप्रै देखा पर्यो, हाम्रै अनुहारकाहरू पनि कति देखा परेको छ हैन। तर उनीहरूबाट चाहिँ त्यो मुलुकको निकास हुँदैन, किन भन्दाखेरि उनीहरूसँग चाहिँ मिसन भिजनै छैन र दर्शन सिद्धान्त नै नभएको, मिसन भिजनै नभएको त्यो पार्टी होस् या नेता होस्, उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जनतालाई अल्मलाउन सक्छ केही समय हैन, केही समयको लागि चाहिँ उनीहरूले भ्रम पारेर जनताहरूमाथि चाहिँ शासन गर्न सक्छ, जनतालाई अल्मल्याउन सक्छ, जनताहरूको मनोभावनालाई आफूतिर खिच्न सक्छ। तर त्यो दीर्घकालीन चाहिँ हुँदैन। दीर्घकालीन के हुन्छ त भन्दाखेरि जो चाहिँ एउटा राजनीतिक पृष्ठभूमि अनि दर्शन सिद्धान्तमा चाहिँ को धरातलमा टेकेर लामो समयदेखि सङ्घर्ष गर्दै आएको यो मंगोल नेसनल अर्गनाइजेसन छ, यसको मिसन भिजनमा चाहिँ के छ भन्दाखेरि देश र जनताहरूको उन्नति प्रगति छ, स्वतन्त्रता, समानता, भातृत्व सबै नागरिकहरूले चाहिँ भोलि आभास गर्ने त्यो खुबी अथवा त्यो प्लेटफर्म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै छ। र मंगोल नेसनल अर्गनाइजेसनमा किन छ त भन्दाखेरि यसका संस्थापक नेता महामानव डाक्टर गोपाल गुरुङ नै इन्लाइटनमेन्ट हुनुहुन्थ्यो नि त। उहाँ प्रबुद्ध विचारबाट चाहिँ ओतप्रोत हुनुभएको थियो, बुद्ध दर्शनबाट चाहिँ ओतप्रोत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि यो देशमा अथवा कुनै पनि देशमा हैन, देश र जनतालाई चाहिँ न्याय दिनको लागि नेतृत्व, सही नेतृत्व दिनको लागि चाहिँ राजनीतिक दल होस् या राजनीतिक नेता, त्यो चाहिँ इन्लाइटनमेन्ट हुनु पर्यो अथवा प्रबुद्ध हुनु पर्यो। उसले मात्रै के गर्छ त भन्दाखेरि सबै नागरिक र मुलुकलाई चाहिँ न्याय दिन्छ, नेतृत्व दिन्छ भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन।
मंगोल नेसनल अर्गनाइजेसन चाहिँ प्रबुद्ध भएको, इन्लाइटेनमेन्ट भएको सङ्गठन भन्नुहुन्छ। तपाईँ त्यस्तो सङ्गठनको गरिमामय पद अहिले सर्वोच्च सभाको एउटा सदस्य भएर आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ, केन्द्रीय कार्यालयको सचिव भएर आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ। एक खालले जीवन नै समर्पित गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई स्थापित गर्न लागिराख्नु भएको छ। अब भने म अन्तमा कुनै एउटा व्यक्तिहरूको बारेमा सोध्छु, एक शब्दमा अथवा एक लाइनमा चाहिँ उत्तर दिने चेष्टा गर्नुहोला। तपाईँ सिद्धार्थ बुद्धलाई कसरी चिन्नुहुन्छ?
सिद्धार्थ बुद्ध भनेको चाहिँ वर्ल्डलाई, हैन, वर्ल्डलाई एउटा ज्ञान दिने, हैन, के भन्छ, ज्ञानको ज्योतिको रूपमा लिन सक्छु।
एक शब्दमा मात्रै। ज्ञानको ज्योति। डाक्टर गोपाल गुरुङज्यूलाई?
डाक्टर गोपाल गुरुङ चाहिँ एउटा सफल नेता।
पृथ्वीनारायण शाहलाई?
पृथ्वीनारायण शाह त साम्राज्यवादी शासक।
राजा वीरेन्द्र?
राजा वीरेन्द्र पनि त्यही पेरिफेरीको हो, हैन, त्यसकारणले ऊ त पनि हिन्दूवादी राजै हो।
राजा ज्ञानेन्द्र भन्दा चाहिँ तपाईँको दिमागमा के आउँछ?
राजा ज्ञानेन्द्र पनि एक किसिमको तानाशाही, हैन, जनताहरूको सबै कुरालाई चाहिँ लुट्ने, हैन, अनि राजा एउटा के भन्छ त्यसलाई, अदूरदर्शी।
यो देशमा लागेको रोग चाहिँ के हो?
यो देशलाई लागेको रोग नै वर्णभेदी नीति रोग हो।
त्यसको औषधि उपचार के हो?
त्यसको औषधि उपचार भनेको नै मङ्गोलवाद हो।
मङ्गोलवाद।
स्वतन्त्रता, समानता, भातृत्व।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। निकै नै महत्त्वपूर्ण संवाद भयो। अब अन्तिममा तपाईँ हाम्रो यो संवाद हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूलाई र तपाईँको कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूलाई केही सन्देश छोड्नु छ भने राख्न सक्नुहुन्छ।
अन्तमा म यही भन्न चाहन्छु कि अहिले भ्रमको खेती गरिँदैछ, हैन, त्यो भ्रमको खेतीबाट चाहिँ, भ्रमको राजनीतिबाट चाहिँ बच्नुपर्ने हुन्छ। हामीले बच्न सकिएन भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो मृत्यु सँगसँगै आउने भावी पुस्ताको पनि त्यो एउटा भविष्यको चाहिँ अन्धकारतिर डोरिन्छ। हामी त खतम भएर जान्छौँ जान्छौँ भ्रममा परेर, तर आउने पिँढीको, हाम्रो शाखा सन्तानको भविष्य पनि अन्धकारतिर डोरिन्छ। किन भन्दाखेरि यहाँको अहिलेसम्मको जति पनि शासकहरू छ, हैन, मै राजनीतिज्ञ हुँ भनेर आउने जति पनि राजनीतिक दल र राजनेताहरू छ, उनीहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि कसै न कसैको एउटा शक्तिको आडमा, हैन, साम्राज्यवादी शक्तिहरूको आडमा चाहिँ उनीहरूले चाहिँ राजनीति गरिरहेको हुन्छ। त्यो कुरो चाहिँ जनतालाई थाहा हुँदैन। त्यो कुरो जनतालाई कति बेला थाहा हुन्छ त भन्दाखेरि जति बेला समय बितिसकेको हुन्छ। जसरी हिजो जेनजी आन्दोलनले के देखाइदियो त भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी चाहिँ खराब थिएछ, उनीहरूले त हामीलाई सबै लुटेको मात्रै रहेछ भन्ने कुरो त त्यस बेला मात्रै थाहा भयो नि त। तर पहिला पहिला त एमाले, काङ्ग्रेस, माओवादीको लागि चाहिँ ज्यान दिनको लागि चाहिँ उनीहरू तयार भएर बस्थे, हैन। एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूको लाई लाग्ने गोली चाहिँ आफ्नो छातीमा थाप्नको लागि तयार हुन्थ्यो, हैन। तर त्यो कुरो चाहिँ कति बेला प्रमाणित भयो त भन्दाखेरि जेनजी आन्दोलनले मात्रै छर्लङ्ग देखाइदियो। त्यस्तै नै अहिलेको नयाँ दलहरू छ, नयाँ अनुहारहरू छ, जति कति त मङ्गोल अनुहारकाहरू आइरहेको छ, उनीहरूले पनि के गरिरहेछ भन्दाखेरि त्यो आफू आफ्नो खुट्टामा आफै उभिएर चाहिँ उनीहरू राजनीति गरिरहेको छैन। उनीहरूले चाहिँ कुनै न कुनै शक्तिको आडमा चाहिँ उनीहरूले चाहिँ आफ्नो राजनीतिक पृष्ठभूमिलाई चाहिँ अगाडि बढाइरहेको छ। र उनीहरूको पछि लाग्नु भनेको चाहिँ के हो त भन्दाखेरि भोलि आउने पिँढीको चाहिँ भविष्यलाई चाहिँ अन्धकार पार्नु हो। त्यस कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन त आजभन्दा 36-37 वर्ष अगाडिदेखि चाहिँ सङ्घर्ष गरिरहेको छ। चुनाव नजिते पनि उसले यो सङ्गठनले चाहिँ के गरिरहेछ भन्दाखेरि सङ्घर्ष गर्न छोडेको छैन। आफ्नो माग मुद्दाहरू त्यो बेलादेखि नै हैन, जुन माग मुद्दाहरू उठाएको छ त्यसमा अडिग भएर चाहिँ अगाडि बढिरहेको छ। किन त भन्दा त्यहाँनिर नै जनता र देश र जनताको चाहिँ भविष्य सुन्दर छ हैन। महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना हैन, सपनाको मुलुक भनेको चाहिँ नयाँ नेपालको मुलुक हो। त्यो नयाँ नेपालको मुलुक भनेको चाहिँ के हो त भन्दा स्वतन्त्रता, समानता र भातृत्वमा आधारित समाज निर्माण गरेर जाने हो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ त्यसको लागि चाहिँ लडिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले चाहिँ भ्रममा नपरिकन हैन, आफ्नो मृत्यु आफैले चाहिँ त्यो भ्रममा चाहिँ नपारिकन चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा केबाट दिन सकिन्छ हैन, तन मन धनले नै एउटा साथ सहयोग गरेर जानुहोला। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको पनि भविष्य सुनिश्चित छ र तपाईँको आउने पिँढीको भविष्य पनि सुन्दर छ, सुरक्षित छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउन चाहन्छु। र तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बाहिरी रूपमा होइन, कसैले आरोप लागेको भरमा होइन, मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले चाहिँ गहिरो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ, मिहिन ढङ्गले बुझ्नुपर्ने हुन्छ। त्यो मिहिन ढङ्गले बुझ्ने प्रयास गरिसकेपछि मात्रै तपाईँले गर्नुपर्ने कर्तव्य के हो त्यो चाहिँ बुझ्नुहुन्छ हैन। तपाईँको दायित्व के रहेछ, तपाईँको आउने पिँढीको लागि छोडेर जानुपर्ने, गरेर जानुपर्ने जिम्मेवारी के रहेछ भन्ने चाहिँ बोध हुन्छ। अनि त्यस पछाडि मात्रै तपाईँहरूले चाहिँ हृदयदेखि नै मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू जो छ त्यसलाई चाहिँ मिहिन ढङ्गले चाहिँ सूक्ष्म तरिकाले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र एमएनओलाई चाहिँ एकदमै सूक्ष्म अध्ययन गरेर चाहिँ बुझ्नु होला र साथ दिनुहोला भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। जय मंगोल।